नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार कवि भारती न्यौपाने। साहित्यकार न्यौपाने विशेष गरी पर्यटनमा कलम चलाउने गर्नुहुन्छ। साहित्यकार न्यौपाने अध्यापन क्षेत्रमा संलग्न हुनुहुन्छ। साथै उहाँ नेपाली साहित्यमा विद्यावारिधि गरिरहनु भएको छ भने उहाँले नेपाली भाषा र साहित्यको क्षेत्रमा योगदान गरिरहनु भएको छ। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा नेपाली भाषा र साहित्यको विभिन्न विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना पनि सुन्ने सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार न्यौपानेलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
नमस्कार, धन्यवाद।
कार्यक्रममा सुरुवाती चरणमा तपाईँ साहित्यतर्फ कसरी आकर्षित हुनुभयो, यही प्रसङ्गबाट सुरुवात गरौँ न।
यहाँलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो रेडियोमा। मैले आज मेरा आफ्ना कुराहरू व्यक्त गर्न पाइरहेको छु। खास गरी मैले चाहिँ स्कुलमै पढ्दादेखि नै कविताहरू लेख्न त अलिअलि लेखेकै हो, तर त्यसलाई प्रकाशनमा बाहिर चाहिँ कहिले पनि ल्याएको थिइनँ। मैले 53-54 सालतिर एउटा उपन्यास लेख्ने एकदम दुष्प्रयास गरेको थिएँ, तर त्यो चाहिँ लेखेर मैले प्रकाशन नगरी त्यसलाई फ्याँकेँ, च्यातेरै फ्याँकेँ। त्यो अहिले मसँग पाण्डुलिपि पनि छैन। त्यसपछि मैले 2058 सालमा जब काठमाडौँ आएँ बिहा गरेर, त्यसपछि मैले नवराज लम्साल दाजुले चलाउँदै गर्नुभएको कार्यक्रम मधुबनमा एउटा कविता वाचन गरेको थिएँ। उहाँले शीर्षक र विषयको उठान एकदमै मन पराउनु भएको थियो, तर लेखनलाई चाहिँ सुधार्न मलाई सुझाव दिनुभएको थियो। त्यो चाहिँ मेरो पहिलो प्रयास जस्तो लाग्छ कवितामा, मतलब औपचारिक रूपमा चाहिँ।
यो लेखनको सिलसिलामा तपाईँलाई प्रेरणा केले मिलेको थियो अथवा केले आकर्षित गरेको थियो?
मेरो कुनै पृष्ठभूमिमा साहित्यकारहरू घरमा, परिवारमा, आफन्तमा त्यस्तो कोही पनि हुनुहुन्न परिवारभित्र। तर पनि मलाई चाहिँ स्कुल पढ्दैदेखि नेपाली साहित्यका पुस्तकहरू पढ्ने अनि नेपालीमा लेखिएका ती पत्र पत्रिकाहरू, पहिला त यसरी मोबाइलहरू केही पनि थिएन नि त, हामी पत्र पत्रिका पढ्थ्यौँ। त्यहाँ पनि अलिकति हुन्छ नि साहित्यतर्फका लेखहरूलाई चाहिँ अलि रुचि थियो, लेखमा चाहिँ रुचि थियो, पढ्न ओर्न त्यो हेर्थेँ। त्यसले पनि मलाई सायद त्यो बीज चाहिँ त्यति बेलै रोपिएको थियो होला मस्तिष्कमा साहित्यप्रतिको प्रेम चाहिँ।
यो तपाईँको कविता लेखनकै कुरा गरौँ, यसमा तपाईँको विशिष्ट प्रक्रिया के छ, कसरी कविता सिर्जना गर्नुहुन्छ त्यसबारे पनि केही बताइदिनुहोस् न।
हजुर। खास गरी अब कविता भन्ने कुरा चाहिँ लेख्छु भनेर जबरजस्ती लेखिने कुरा होइन, यो जबरजस्ती लेखिने कुरा होइन। यसलाई चाहिँ हामीले एकदमै त्यो भित्र हुन्छ नि अभ्यास सँगसँगै प्रतिभा पनि हुनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ विचारमा। म एकदम रेगुलर दिनमै 4-5 वटा कविता लेखिरहने, महिनैभरि कविता लेखिरहने कवि पनि होइन। आफूलाई कवि भन्न पनि मलाई थोरै चाहिँ हिचकिच नै लाग्छ अझै पनि। लेख्न चाहिँ लेख्छु, तर कस्तो हुन्छ भने मलाई कुनै पनि घटनाले छोएपछि त्यहाँबाट 2-4 वटा शब्दहरू मेरो मस्तिष्कमा फुट्ट चढ्छन्। ती मस्तिष्क र अनि हृदयलाई मैले जब जोडेर ती शब्दहरू खेलाउन थाल्छु, शब्द खेलिसकेपछि त्यो भावना आफसे आफ फुर्दै जान्छ, फुर्दै जान्छ। कुनै कुनै घटनाहरू चाहिँ लेख्छु भन्दा भन्दै पनि लेखनमा उतार्न सकिँदैन। कुनै कुनै घटनाहरू चाहिँ एकै सर्टमा पुरै कविता बन्छ, कुनैलाई चाहिँ लेखिसकेर थोरै एडिट पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ परिस्थिति हेरेर हुन्छ। तर खास गरी म लेख्छु भनेर शीर्षक रोजेर कविता चाहिँ लेख्दिनँ म। मलाई चाहिँ केही चिजले छुनुपर्छ र त्यो भावना मेरो मस्तिष्कमा खेलिरह्यो भने म कविता लेख्न सक्छु।
तपाईँ गजल पनि लेख्नुहुन्छ।
हजुर।
यो कविता लेखन र गजल लेखनमा के भिन्नता पाउनुभएको छ तपाईँले?
कविता हृदयको एउटा स्फुरण, त्यो अन्तर्मनमा एक प्रकारको संवेदना हुन्छ हामीसँग। भन्छ नि, क्रोचेले भनेका छन् हरेक व्यक्ति चाहिँ कवि हुन्, हरेक मान्छेको हृदयमा भावना हुन्छ। त्यो भावनालाई जस्ताको तस्तै बाहिर निकाल्यो भने त्यो आत्मिक अभिव्यक्ति भएर आउँछ, अनि त्यसलाई चाहिँ तर्कद्वारा ओतप्रोत गरेर बाहिर निकाल्यो भने तार्किक भएर आउँछ। मलाई चाहिँ के लाग्छ भने कविताहरू चाहिँ आत्मिक अभिव्यक्ति हुन्। हामी हृदयमा जे, हाम्रो संवेदनामा जे कुरा चाहिँ प्रस्फुटन हुन्छ हृदयबाट, त्यो कुरालाई चाहिँ हामी बाहिर ल्याउन खोज्छौँ, त्यो चाहिँ कविता हो। अनि यता गजलतिर चाहिँ के हुन्छ, गजल चाहिँ अलि श्रृङ्गारबाट आएको हो नि त। पहिला त श्रृङ्गारिक गजलहरूलाई मात्रै गजल मानिन्थ्यो, अनि अलिकति रोमान्टिक भएको बेला, क्षण पनि त्यस्तै भएको बेला अथवा कुनै राजनीतिहरूले चाहिँ मतलब राजनैतिक समस्याहरूले अलि पीडा दिइरहेको हुन्छ नि हाम्रो समाजमा, त्यति बेलाको अवस्थामा चाहिँ कहिले व्यङ्ग्य गरेर कहिले चाहिँ श्रृङ्गारतर्फ त्यसरी चाहिँ गजल लेखिन्छ। कविताभन्दा थोरै गजल लेखनमा फरकै लाग्छ मलाई चाहिँ।
यही मौकामा एउटा कुनै रचना सुनाउन अहिले।
गजलबाटै सुरु गरौँ।
हुन्छ, जेबाट तपाईँलाई सहज हुन्छ त्यही रचना वाचन गर्नुभए हुन्छ।
हजुर, एउटा गजल, यो गजल चाहिँ मेरो अब रेकर्ड पनि हुँदैछ गीतको रूपमा। मलाई थाहा थिएन गजल यसरी मेरो गजल गीतमा जान्छ भनेर, तर गायकले आफै यो गजललाई मन पराएर उहाँले चाहिँ प्रस्ताव राख्नु भएर मैले यो गजल पठाएको छु गीतको लागि। सायदै केही महिनाभित्रमा गीत बनेर आउँछ पनि होला। मैले शीर्षक राखेको छु, सायद गजलमा शीर्षक राखिन्छ राखिन्न त्यो कुरा कमले मात्रै राख्ने।
धेरै कमले राख्ने गर्नुहुन्छ।
त्यो रात थियो भन्ने मैले शीर्षक राखेको छु। मलाई त्यो गजलको लयमा वाचन गर्न चाहिँ आउँदैन, म सरसर्ती शब्द वाचन मात्र गर्छु। शीत रोएको जुन रात थियो, शीत रोएको जुन रात थियो, त्यही जुन झरेको पात थियो। शीत रोएको जुन रात थियो, त्यही जुन झरेको पात थियो, छुट्यो अनायसै एकान्तबाट मनले रोजेको प्रिय हात थियो। अंगालोमा व्यथा छोपेर पोखिँदा, अंगालोमा व्यथा छोपेर पोखिँदा, आँसुले भिजेको त्यो आँत थियो, आँसुले भिजेको त्यो आँत थियो। प्रहार मुटुमा छुराको परेपछि सहन गाह्रो मायाको घात थियो। जीवनभर नछुट्ने ती कसम पनि नमिल्ने तिम्रो र मेरो जात थियो। शीत रोएको जुन रात थियो, त्यही जुन झरेको पात थियो। धन्यवाद। यो चाहिँ मैले सायद सुरु सुरुमै लेखेको गजल हो। यो एकचोटि त्यो लकडाउनको बेला क्लबमा हामी जोइन हुन्थ्यौँ अनलाइन, त्यति बेला चाहिँ राज सागरले यो गजल सुन्नुभएको थियो, मैले वाचन गरेको थिएँ, त्यही बेला मन पराउनु भएर यो गजल माग्नु भएको।
हजुर
अब यति बेला चाहिँ गीतको प्रोसेसमा गइरहेको छु यो चाहिँ।
हजुर, तपाईँ कथाहरू पनि लेख्नुहुन्छ।
हजुर
यो कथा लेखनको पनि केही चर्चा गरौँ यही मौकामा।
हजुर।
कथा लेख्दाखेरि कस्ता विषय या परिवेशलाई तपाईँ कथाको विषयवस्तु बनाउनुहुन्छ?
कथा लेखनमा कविताभन्दा त निकै नै फरक कुरा हो आख्यान लेखन।
हजुर,
म आख्यानमा अहिले उपन्यासको पनि तयारीमा छु, तर रिसेन्टली उपन्यासै आइहाल्छ भन्ने चाहिँ होइन। कथा चाहिँ लगभग 6-7 वटा तयार भइसकेका छन्। कथामा चाहिँ कस्तो लाग्छ भने हामी त सकेसम्म सामाजिक विषयवस्तुलाई कथामा उठान गर्छौँ। समाजमा मैले लेखेको कथा चाहिँ अर्को व्यक्तिको पनि होस् क्या, त्यो मलाई नै घटेको घटना भन्ने होइन, तर समाजमा मैले देखेको अनि देखेकै घटना मात्र लेखिन्न। कहिलेकाहीँ कस्तो हुन्छ भने यो साहित्यिक दिमाग चाहिँ कस्तो हुँदो रहेछ भने कल्पना गरेर पनि यथार्थतिर जोडिँदो रहेछ क्या, यस्तो हुन्छ होला, यस्तो भयो होला भन्ने सोचेर लेख्दा लेख्दै त्यो चाहिँ यथार्थ भइराखेको हुन्छ क्या। लेख्न चाहिँ लेखकले कल्पना गरेर लेख्छ, तर त्यो चाहिँ यथार्थ हुन्छ क्या। मैले लेखेका कथाहरू लगभग लगभग यही समाजसँग मिल्दाजुल्दा त्यही सामाजिक घटनाहरूसँगै, अनि कहीँ कहीँ अलिकति हामीले चाहिँ विचार पनि दिइरहेका हुन्छौँ, त्यो कहिलेकाहीँ विचार हाबी भएर पनि आउँछ, तर त्यस्ता विचार आएका भन्दा पनि यथार्थमा समाजमा जे घटना घटिराखेको छ ती घटनाहरूलाई सर्लक्क उठाएर अनि यस्तो भयो हुन्थ्यो अथवा अलिकति थोरै चाहिँ सुझाव दिने गरी लेख्न सकियो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ होला जस्तो लाग्छ।
तपाईँले जुन उपन्यास लेख्दैछु भन्नुभयो, यो उपन्यासको पनि केही विषयवस्तु अथवा केही श्रोताहरूलाई यस्तो खालको उपन्यास लेख्दै हुनुहुँदो रहेछ भन्ने कौतूहलता जुन जाग्न सक्छ, त्यसबारे केही सठिक रूपमा बताउन सकिन्छ कि अहिलेलाई गोप्य नै राखौँ, के भन्नुहुन्छ तपाईँ?
हजुर। हजुर। उपन्यास गोप्य राख्नुपर्ने गरी पनि छैन, त्यो पनि सामाजिक विषयवस्तु नै हो। अहिले एकदमै यो समाजमा चाहिँ छोरीहरूलाई चाहिँ जुन असुरक्षा छ, त्यही असुरक्षाको विषयलाई जति पनि एकदम घटनाहरू घटिरहेका छन्, सानो दुधे नानीदेखि 75 वर्षको हजुरआमासम्मको पनि अस्मितामाथि प्रहार जुन भइरहेको छ, त्यसैलाई चाहिँ मैले अलिकति विषयवस्तु बनाएर पूर्वदेखि पश्चिमसम्मको कहानीलाई जोडेको छु, जोड्दैछु। हेरौँ कहाँसम्म पुग्छ। कहिलेकाहीँ त लेख्दा लेख्दै ट्विस्ट आउँछ र अर्कोतिर जान्छ त्यो कथा, होइन, यही बन्ला भन्ने हुँदैन, तर एउटा थिम चाहिँ मैले सामाजिक यथार्थ घटनालाई नै ल्याएको छु।
हजुर, अर्को फेरि पनि कुनै रचना सुनौ, त्यसपछि हामी फेरि संवादलाई जोड्ने नै छौँ। अहिलेको लागि अर्को कुन रचना छ तपाईँसँग?
मसँग भर्खरै एकदमै भनेको अन्तिम उसमा लेखेको कविता, कविताहरू लेखिरहँदाखेरि सबैभन्दा पछिल्लो पटक लेखिएको कविता म सुनाउँछु। कविताको शीर्षक छ एउटा अनौठो महसुस।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
मधुर ध्वनिको तरङ्गित लय बोकेर मेरा श्रवणेन्द्रियको बाटो हुँदै हृदयमा तिमी उभिएको दिन म भित्र प्रेमको एउटा संगीत उदाएको थियो। जताततै शून्यमा फैलिएको आभालाई छुन्छु भन्न कहिल्यै सकिन, भेट्न पनि सकिन, न देख्न सके कतै, न खोजेर पाउन सके। यो त एउटा अनौठो महसुस हुने प्रेमको स्वच्छन्द उडान रहेछ। गंगा जस्तै पवित्र, हिमाल जस्तै कञ्चन, हावा जस्तै चञ्चल, हृदय जस्तै कोमल एउटा अनुभूति रहेछ प्रेम।
न कुनै शब्दले कागजमा उतार्न सके, न कुनै सिमानाले बाँध्न सके, रुमानी गतिमा सारा सृष्टिभरि सुगन्ध बोकेर यात्रा गरिरहने निराकार अमूर्त स्पर्श रहेछ प्रेम। हृदयदेखि हृदयसम्म, भावनादेखि भावनासम्म, अदृश्यबाट दृश्यसम्म अनुपम बिम्ब बोकेको अचेतन संवेदन रहेछ प्रेम। पल र पलको गहिरो स्पर्श हुने सम्झनाको अश्रान्त गति बोकेको न आशा न त्याग न समर्पण, यो कस्तो अनौठो महसुस रहेछ प्रेम, यो कस्तो अनौठो महसुस रहेछ प्रेम।
निकै मिठो स्वरमा एउटा अनौठो महसुस शीर्षकको कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादलाई नै जोडौँ। तपाईँ अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ कवि साहित्यकार भारती न्यौपाने। अब हामी केही कुरा गर्छौँ समालोचनाको। तपाईँको परिभाषामा यो साहित्यिक समालोचना खासमा के हो?
अब साहित्य समालोचना, लेखक भनौँ न रचनाकार, कृतिकारले कुनै पनि कुरा समाजको विषयवस्तु या त जेसुकैको विषयवस्तुलाई पनि उठाएर कृति लेख्छ। लेखिसकेपछि त्यो चाहिँ पाठकसम्म पुग्छ अनि पाठकसम्म पुगेपछि पाठकले चाहिँ लेखकले जे दृष्टिकोणबाट लेख्यो त्यो पाठकले त्यही दृष्टिकोणबाट हेर्छ भन्ने हुँदैन कि आफ्ना आफ्ना दृष्टिकोण हुन्छन्। एउटा कृतिका हजारौं लाखौं पाठक हुन सक्छन् होइन, पाठकहरूबाट आएका विचारहरू त फरक फरक हुन्छन्। सायदै समालोचनाको जन्म यिनै पाठकहरूबाट भयो। पाठकहरूको दृष्टिकोणलाई चाहिँ अब राम्रो र नराम्रो दुवै पक्षले कृतिलाई हेर्ने भयो नि त। हेर्दाखेरि चाहिँ त्यो समालोचना बराबर राम्रो र नराम्रो दुवै पक्ष गरिने हुनाले यो चाहिँ समालोचना भएको हो। त्यसैले गर्दा मलाई लाग्छ यो पाठकबाटै जन्मिएको कुरा हो।
यो समालोचनाले विशेष गरी विचार र दृष्टिकोण परिवर्तन गर्नलाई कतिको भूमिका खेल्छ? एउटा कुनै स्रष्टाको लागि कसैले गरिदिएको,
परिवर्तन भन्नाले चाहिँ पाठक कसको, लेखकको परिवर्तन भन्न खोज्नु भएको के? हजुर हजुर,
जो सर्जक हुनुहुन्छ सर्जकको विचार र दृष्टिकोण परिवर्तन गर्नको लागि चाहिँ समालोचनाहरूले कतिको भूमिका खेलिरहेको हुन्छ?
परिवर्तन गर्नको लागि चाहिँ अब यस्तो हुन्छ, लेखकले लेख्दाखेरि आफ्नो एउटा दृष्टिकोण राखेर लेख्छ अनि पाठकले पढ्दाखेरि कुन दृष्टिकोण हुन्छ उसको आफ्नै कुरा हुन्छ। समालोचकले त्यो चाहिँ आफ्नै एउटा विचार राखेर एउटा दृष्टिकोण राखेर समालोचना गर्छ। यस्तो हुन्छ, अब त्यो समालोचना सही ढङ्गबाट बजारमा आयो भने र राम्रै प्रभाव रह्यो भने लेखकले पनि ए मैले त यहाँनिर गल्ती गरेछु, यसलाई सुधार्नुपर्छ भन्ने भएर आउँछ। तर समालोचकले नै सही ढङ्गले चाहिँ त्यसलाई खुट्याइदिन सकेको छैन भने त लेखक आफ्नै दृष्टिकोणमा अडिग रहने भइहाल्यो नि त।
यसमा पनि एउटा प्रसङ्ग म जोड्न चाहन्छु, जस्तै पछिल्लो समय देखिएको जुन समालोचनामा विवादहरू जस्तो हो कि जस्तो देखिन थालेको छ, यो स्वस्थ समालोचना हुन छोडेको हो?
हजुर, मलाई चाहिँ के लाग्छ भने हामीले प्रभावपरक समालोचना चाहिँ नगरौँ। हामी लेखकको प्रभावमा परेर, हुन त कृति आइसकेपछि, हामी रचना आइसकेपछि चाहिँ रचनाले त हामीलाई प्रभाव पार्छ नै, किनभने हामीले गर्ने नै समालोचना त्यही रचना हेरेर त हो, सिर्जना हेरेर हो। तर यहाँ यस्तो पनि भइरहेको छ, पार्सियलाइज गरिराखेको अवस्था पनि छ क्या। आफ्नो एउटा गुट पक्ष बनाएर अनि आफ्नै पक्षको मात्रै प्रशंसा गान गाइरहने र अरूकोलाई चाहिँ वास्ता नगर्ने, अरूलाई चाहिँ यो चाहिँ नराम्रै हो भन्ने खुट्याउने त्यस्तो पनि आइराखेको छ। तर अहिले हामी त्यतातिर जानुभन्दा पनि त्यसलाई चाहिँ स्वस्थ समालोचना भन्न मिल्दैन। स्वस्थ समालोचना हुनको लागि चाहिँ सही ढङ्गबाट सही दृष्टिकोण राखेर कृतिहरूको समीक्षा एकदम त्यो चोटिलो समीक्षा नै हुनुपर्छ भन्ने लाग्छ मलाई।
जुन चाहिँ पछिल्लो समय कम हुँदै गएको हजुर।
पछि कम भई हुँदै गइरहेको छ।
अब फेरि पनि हामी एउटा रचना नै सुनौँ। आजको लागि अर्को कुन रचना छ, त्यसपछि हामी फेरि संवादलाई जोड्ने नै छौँ।
म अहिले यादको बर्को ओढेर शीर्षकको कविता वाचन गर्छु। झिसमिसेमै उमङ्गको उज्यालो बोकेर एक कुल चराहरू आइपुग्छन् मेरो मूल ढोकासम्म, अनि गुनगुनाए चाहिँ लाग्छ स्वतः स्फूर्त आफ्नै सुर ताल लयमा मधुर धुनहरू, जसरी मन्दिरमा स्तुति प्रार्थना र ऋचाहरू गुन्जिन्छन् मंगलको कामना गर्दै। प्रारम्भ हुन्छ मेरो बिहानी, बिहानी पनि यही चिरबिर धुनसँग, अनि उदय हुन्छ सँगसँगै उत्सर्गका ऊर्जाहरू। घामका पैतालासँगै पाइला सार्दै सार्दै हिँडिरहेको समय, हावाका गतिसँगै दौडिरहेको मन, अदृश्य दृश्यलाई सदृश्य छामिरहेका एक जोडी आँखा, आँगनका डिलमा मुस्कुराइरहेका फूल जस्तै मेरा मुस्कान, मनले खोजिरहेको शान्तिको आभा सबैलाई मनभरि समेटेर मलाई आफैसँग डोर्याउँछ मेरो प्रिय बिहानी। प्रिय मन र आफ्नोपनले सुमसुम्याएका शुभकामनाबाट सुरु भएको यो बिहानीमा मिठो चियाको चुस्कीमा अल्मलिएका मेरा एक जोडी ओठहरू, वन्दना गर्न बिर्सिएर तिम्रै नाम जपिरहेको चञ्चले यो मन अचेल आँगनको घामलाई सर्लक्क ओढेर असीम आनन्दमा मुस्कुराइरहेका रहरका कोपिला जस्तै बिर्सिएकी छु समयको तिम्रो यादको न्यानो भर्को ओढेर, तिम्रो यादको न्यानो भर्को ओढेर।
निकै नै मिठो वाचन शैलीमा कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। अब केही समसामयिक साहित्यिक अवस्थाको बारेमा केही कुरा गरौँ। नेपाली समकालीन साहित्यको परिदृश्यलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँ?
अब अघिल्लो समय र अहिलेको समयलाई हेर्ने हो भने त नेपाली साहित्य धेरै नै सम्पन्न भइसक्यो पहिलेको तुलनामा, अब त्यो परिमाणको हिसाबले चाहिँ। तर अहिले पछिल्लो चरणमा आएका लेखनहरू जस्तै कवितामा कवित्व मरेको छ, नाराबाजी आए जस्तो पनि लाग्छ कतिपय अवस्थामा। त्यसले चाहिँ हामीलाई साहित्यको स्तर कहाँनिर पुगिरहेको छ अलिकति चाहिँ थोरै हामीले सचेत हुन जरुरी छ कि जस्तो लाग्छ। यहाँनिर चाहिँ कवित्व चाहिँ आउनुपर्छ कवितामा, कवित्व मारेर नारा मात्रै ल्याएर चाहिँ कविता हुँदैन। तर नारा सँगसँगै भन्न खोजेको समाजलाई चाहिँ एक प्रकारले सन्देश दिँदै दिँदै उजागर गर्दै गर्दै समाजलाई झकझक्याउँदै एक प्रकारले कवित्वसँगै कविता आएका केही गण्य कविताहरू पनि छन्। अनि अर्कोतिर अब यो समयलाई हेर्ने हो भने चाहिँ यति धेरै कविता कृतिहरू चाहिँ प्रकाशनमा आए जुन चाहिँ पाठकहरूले पढेरै नसक्ने भइसक्यो क्या, कुन चाहिँ कविताको संग्रह पढ्ने। अनि उपन्यास पनि त्यसरी नै आइरहेछन्, तर कविताको दाँजोमा उपन्यास अलिक बढी पाठकहरू, उपन्यासको पाठक चाहिँ अलिक बढी बजारमा भएका हुन् कि जस्तो लाग्छ। कवितालाई चाहिँ बढी फेसबुकले समेटेको छ। यो पछिल्लो चरणमा सोसियल मिडिया हामीले फेसबुक चलाउन थालिसकेपछि चाहिँ एकदमै लुकेर रहेको प्रतिभा पनि त्यसबाट बाहिर आएको अवस्था पनि छ। यसरी हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अनि अरू विधाहरू जस्तै नाटकमा एकदम कम लेखिन्छ। नाटक लेख्न अहिलेसम्म मैले महसुस गरेको, मैले उपन्यासमा पनि हात हालेँ, कथा पनि, कविता पनि लेखेँ, निबन्ध पनि लेखेँ, तर सबैभन्दा जटिल नाटक लाग्छ मलाई। नाटकमा संवाद भइरहेको घटनालाई आख्यान जस्तै ल्याउँदा ल्याउँदै पनि त्यहाँ संवाद सिर्जना गर्नलाई यति जटिल हुन्छ। जो नाटक लेखिरहनु भएको छ उहाँहरूलाई त म सलाम गर्छु, किनभने जति मात्रामा थोरै भए पनि नाटक आएको छ, एकदम राम्ररी लेख्नु भएको छ उहाँहरूले। नाटकमा चाहिँ हामीले चाहिँ केही पनि अहिले त्यो हुन्छ नि कमी कमजोरी छ भन्ने अवस्था छैन, तर नाटक चाहिँ कम चाहिँ आएको छ, थोरै चाहिँ नाटक लेखिनुपर्छ भन्छु। एक त मेरो अध्ययनको क्षेत्र पनि नाटक भएको कारणले खोजी पनि गरिरहेको छु, कम छन् नाटक।
यसमा समकालीन साहित्यको विकासमा आएको जुन परिवर्तन छ नि, केही कुरा त तपाईँले कोट्याउनु भयो, यो सकारात्मक पाटोबाट हेर्दै गर्दा चाहिँ फेरि कस्तो देख्नुहुन्छ परिदृश्य?
हजुर, यसमा त अब हामीले गौरव गर्ने कुरा नै हो नि। योभन्दा अगाडि हाम्रो नेपाली साहित्यमा कति कृति थिए, साहित्यकार हातमा गनेर सकिनुहुन्थ्यो, जो हामी अहिले पनि आदरणीय मान्छौँ, बितेर जानुभएका या जीवित रहनुभएका उहाँहरूलाई हामी गनेरै हातमा सक्ने अवस्था छ भने अहिले त अनगिन्ती साहित्यकारहरू तयार हुनुभएको छ, यो साहित्यको क्षेत्रमा योगदान पनि दिइरहनु भएको छ, जसलाई चाहिँ म आफै साहित्यको क्षेत्रमा छु तर पनि कतिजनालाई म चिन्दिनँ क्या। भनेको योभन्दा अगाडिको अवस्थामा हो भने त हामीले त एकदम एउटा साहित्यकारले अर्को साहित्यकारलाई नचिन्ने भन्ने अवस्था त थिएन नि त। त्यसले गर्दा अहिले मास चाहिँ ठुलो आएको छ क्या, अनि त्यसलाई मासलाई सम्बोधन गर्ने अर्को मास पनि तयार छ, जो पाठक पनि तयार छ। भनेपछि अहिले राम्रो छ छन चाहिँ अब पहिलाको अवस्थामा चाहिँ अहिले चाहिँ हामीले गौरवै गर्नुपर्छ। यसरी नेपाली साहित्य अझ धनी बन्दै, अझ अनुवादका कुराहरू आइरहेका छन्। नेपाली साहित्य चाहिँ अरू भाषाहरूमा अनुवाद पनि भइरहेको अवस्था पनि हामीले देखेका छौँ। यसले गर्दा चाहिँ विश्व साहित्यसम्म हाम्रो नेपाली साहित्यको पहुँच चाहिँ अझै पुगिरहेको अवस्था पनि मलाई चाहिँ यो चाहिँ सकारात्मक पाटो लाग्छ।
तपाईँ आफैले विद्यावारिधि गरिरहँदाखेरि नेपाली साहित्यको विषय रोज्नु भएको छ, यसबारे पनि केही खुलाइदिनुहोस् न।
हजुर हजुर।
त्यसमा पनि कुन विषयलाई अथवा कुन क्षेत्रलाई तपाईँले समेट्न खोज्दै हुनुहुन्छ?
खास गरी मैले पाश्चात्य दार्शनिक बेनेडेटो क्रोचेको सिद्धान्त, अभिव्यञ्जनावादी सिद्धान्तलाई चाहिँ मैले नेपाली साहित्यमा चाहिँ कसरी त्यसलाई चाहिँ हामीले अप्लाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ मेरो मस्तिष्कमा आयो। मैले चाहिँ खासमा अभिव्यञ्जना कवितामा मात्रै हुन्छ भन्ने कुरा चाहिँ विभिन्न मभन्दा अग्रजहरूले भनिरहँदा, नाटकमा नगर तिमीले अभिव्यञ्जना चाहिँ नाटकमा नखोज भनिरहँदा, मलाई सुझाव दिइरहँदा पनि मेरो एकदम नितान्त व्यक्तिगत सोच चाहिँ के आयो भने कवितामा अभिव्यञ्जना हुन्छ, अभिव्यक्ति, आत्मिक अभिव्यक्ति हुन्छ भने नाटकमा किन हुँदैन? नाटक पनि त त्यही साहित्यकारले लेखेको हृदयको उद्वेग त हो नि। उपन्यासमा किन हुँदैन? निबन्धमा किन हुँदैन? अहिले त हामी वस्तुपरक निबन्ध भन्दा पनि बढी हामी त आत्मपरक निबन्धहरू लेखिरहेका छौँ भने हरेक विधामा चाहिँ यसलाई चाहिँ राख्न सकिन्छ, हरेक विधामा चाहिँ यो दृष्टिकोण राखेर हेर्न सकिन्छ, अभिव्यञ्जनावादी सिद्धान्त राखेर हेर्न सकिन्छ भने म पहिलो नाटकबाट सुरु गर्छु। यो चाहिँ नेपालीमा अहिलेसम्म अभिव्यञ्जनावादी सिद्धान्तबाट कसैले पनि विद्यावारिधि गरिरहनु भएको छैन र मैले पहिलो सुरुवात गरेको। अब यो सफल भएँ म भने नाटकमा मात्रै होइन, सबै विधाहरूमा पनि यो लाउन सकिन्छ भन्ने चाहिँ मेरो एक इच्छा हो।
अन्य विधामा
मलाई चाहिँ त्यो डाक्टरै लेख्नको लागि मैले विद्यावारिधि गर्न खोजेको होइन। मलाई चाहिँ नेपाली साहित्यको जुनसुकै विधाभित्र पनि यो अभिव्यञ्जनावादी सिद्धान्त चाहिँ आउनुपर्छ। मलाई क्रोचेको सिद्धान्तले प्रभाव परेको हो। अभिव्यञ्जना चाहिँ स्टिनबर्गसँग उहाँले पनि अभिव्यञ्जनावादी आन्दोलनै गरेर त्यो नाट्य आन्दोलन गरेर ल्याउनु भएको छ सिद्धान्त, तर त्यो मलाई चाहिँ त्यसले भन्दा पनि बढी बेनेडेटो क्रोचेको यो आत्मिक अभिव्यक्ति अभिव्यञ्जना र तार्किक अभिव्यञ्जना यसले बढी प्रभाव पारेको छ मेरो मस्तिष्कमा। म यसैलाई चाहिँ खोजिराखेको छु।
कस्तो चुनौतीहरू आइरहेका छन्, त्यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ?
चुनौती त अब एकदम धेरै। एक त सबैभन्दा पहिलो कुरा त व्यक्तिगत रूपमा मैले जसरी लाग्नु पर्थ्यो त्यसरी लाग्न सकेको छुइनँ।
केही कुरा त खुलाउनु पनि भयो होइन?
अर्को कुरा चाहिँ अहिले मैले जुन सिद्धान्त ल्याइरहेको छु त्यो नेपालीमा पाइरहेको छुइनँ, सबै अङ्ग्रेजी साहित्यमा, हिन्दी साहित्यमा अलिअलि त्यो चाहिँ अनुवाद भएको छ, अङ्ग्रेजी साहित्यमा बढी छ। अब अङ्ग्रेजीबाट मैले अनुवाद गरेर नेपालीमा ल्याउनु पर्यो। अनि एक त नेपालीको विद्यार्थीलाई अङ्ग्रेजी अनुवाद गर्न थोरै समस्या त हुन्छ नै, तैपनि कोसिस गरिरहेको छु। अब यो 2 वर्ष चाहिँ लाग्छ होला मलाई अझै पनि यो पुरा गर्नको लागि।
फेरि पनि हामी संवादलाई रोकेर अर्को कुनै रचना नै सुनौँ। आजको लागि अर्को कुन रचना छ तपाईँसँग?
हजुर हुन्छ। मसँग एउटा आधा घाम भन्ने एकदम व्यक्तिगत अनुभूति है यो मेरो, यसलाई चाहिँ मैले कवितामा उतारेको छु। शीर्षक आधा घाम। घाम भर्खरै ओर्लेको थियो मेरो आँगनमा मिठो आभा बोकेर, हिउँदको शिखर जस्तो तिम्रो आगमन अनि अदम्य थिए पाइला, रोक्नु थियो तिमीले ती साहसी कदमलाई मेरो पारिलो आँगनमा। एउटै थियो आँगन, एउटै थियो घाम, आधा आधा ताप्नु थियो जसरी बाँडिन्छ तकिया बिछौना र सिरक आधा आधा। अलिकति नपुग्दा तिमीलाई म नजिकै होला, अलिकति नपुग्दा मलाई तिमी सर्यौ होला, यसरी नै साटिरह्यौँ हामीले हरेक नयाँ बिहानी आधा आधा, यसरी नै साटिरह्यौँ हामीले हरेक नयाँ बिहानी आधा आधा। छोटो कविता।
फेरि हामी संवादमै फर्क्यौँ। अब हामी केही तपाईँका भावी योजना र साहित्यिक परिदृश्यका बारेमा पनि चर्चा गरौँ। तपाईँको साहित्यिक योजनाहरू चाहिँ के के छन् त्यसबारे पनि केही बताइदिनुहोस् न।
अब
कस्ता कृतिहरू निकाल्ने कोसिस गरिरहनु भएको छ अथवा तपाईँका आगामी परियोजनाहरू के के छन्?
हजुर, मैले लेख्न थालेको अब धेरै वर्ष त मभन्दा कति अग्रजहरू हुनुहुन्छ जसले लामो समयदेखि लेखिरहनु भएको छ, भर्खर कृति निकाल्दै हुनुहुन्छ। म ढिलो भयो त भन्दिनँ, तर धेरैजनाले झकझक्याइसक्नुभयो। त्यो हुन्छ नि मित्रताको एउटा समूहभित्र, त्यहाँभित्र चाहिँ अब यतिका कविताहरू लेखिसक्नुभयो, 100-150 जति कविताहरू मसँग स्टक मैले राखेको छु फाइल गरेर। ती कविताहरू अघिल्ला चरणका कविताहरू त त्यति स्तरीय नहुन सक्छन् जति पछाडिका भए, अहिलेका पनि स्तरीय छन् भनेर आफै त भन्ने होइन, तर जो अघिल्लोको तुलनामा अहिले अलि राम्रा कविता आउन थालेका छन्, आफैलाई त्यस्तो अनुभूति पनि भइरहेको छ। मैले चाहिँ अब खासमा मैले आख्यानबाट म अगाडि आउँछु भन्ने मेरो सोच थियो कविता लेख्दा लेख्दै पनि, तर यस्तो हतारो भयो सबैजनाले झकझक्याइरहँदा पहिला यी जो जम्मा गरेर राखेका कविता छन् यिनलाई चाहिँ एउटा सङ्ग्रहभित्र राख्न पाए हराउने थिएनन्, यसले चाहिँ साहित्यमा अलिकति थोरै भए पनि योगदान दिइरहने थियो। मेरै जति मलाई मन पराएर, मेरो कवितालाई मन पराएर पढिदिनु हुने पाठकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सिङ्गो कृतिमा एकै ठाउँमा तपाईँका कविता पढ्न पाए हुन्थ्यो भन्ने जुन चाहना राखिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ मैले एउटा कविताको कृति दिने चाहिँ सोच बनाएको छु यो सालभित्रमा, सोच्दैछु त्यो चाहिँ।
यो सर्जकहरूको लागि नि कृति प्रकाशन कतिको आवश्यक हो?
हजुर, यो चाहिँ आवश्यक रहेछ, मैले अनुभव गरिसकेँ यो चाहिँ होइन। कहीँ गयो हजुरको कृति चाहिँ कुन हो, के छ सिर्जना चाहिँ भनेर सोधिरहँदा मेरो छैन भनेर हिचकिचाएर पछाडि हट्नुपर्ने जुन अवस्था छ नि अहिले मेरो
तर जसरी प्रखर कविताहरू प्रस्तुत गरिरहनु भएको छ, यसलाई कृतिमै समेट्नुपर्ने आवश्यकता पनि त खासै त देखिँदैन।
देखिँदैन। तर त्यो एउटा जमात जुन पाठकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकमुष्ट एकै ठाउँमा पढ्न पाए हुन्थ्यो नि भन्ने माग गर्नु हुँदाखेरि मलाई चाहिँ त्यसले चाहिँ अहिले आएर म अस्ति भर्खरसम्म पनि कृति चाहिँदैन, मैले त कविताहरू त ल्याइराखेकै छु नि, कृति किन, जे आउँछ त्यो फुरेको कुरा लेखेर सार्वजनिक त गरिरहेकै छु नि, पत्र पत्रिकामा आइरहेका छन्। अब सोसियल मिडिया त सबैका लागि त्यो एउटा पुस्तकै हो, हामीसँग त्यो त पुस्तकै बराबर छ, आइरहेको छ भन्ने सोच थियो। तर अहिले पछिल्लो समय धेरै भएको छैन, 6-7 महिनादेखि चाहिँ म एकदम त्यो झकझकिरहेको छु कि मसँग एउटा सिङ्गो कृति हुनुपर्छ, मेरो त्यो एउटा सन्तान जस्तो हुँदो रहेछ क्या सर्जकको लागि त्यो चाहिँ।
हजुर, अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ।
हजुर,
नयाँ पुस्ताका लेखकहरू जो हुनुहुन्छ उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
अब नयाँ भन्नुभयो हजुरले, म आफै नयाँ छु।
तपाईँले त लामो समयदेखि लेखिरहनु भएको छ होइन, जो अहिले पछिल्लो समय साहित्य क्षेत्रमा लाग्न चाहिरहनु भएको छ अथवा यतातर्फ आकर्षित हुन खोजिरहने जो नयाँ पुस्ता हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको सुझाव अथवा कस्ता लेखन समालोचना हुनु आवश्यक छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब यस्तो हुँदो रहेछ, सुरुमै जो साहित्यलाई चाहिँ माया गरेर आउनुहुन्छ।
म पनि त सुरुमा लेख्दै गर्दाखेरि मेरा पनि कविताहरू सही ढङ्गका थिएनन् होला, एकदम विचारलाई कोच्थेँ होला, शब्दहरू मात्रै थुप्रो लगाउँथ्यो होला, कतिपय जटिल शब्दहरूको प्रयोग गर्यो भने मात्रै कविता स्तरीय बन्छ भन्ने लाग्थ्यो होला। अब त्यो स्टेजबाट चाहिँ अलिकति बाहिर हटिसकेको छु म चाहिँ। अनि त्यस्तै गरेर मभन्दा पछि आउने भाइ बहिनी जो अनुजहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने लेखिरहनुहोस्, निरन्तर लेख्नुहोस्। त्यो लेख्दा लेख्दै लेख्दा लेख्दै पढ्दा पढ्दै पढ्नुहोस्, पुरानाहरूको पढ्नुहोस्, नयाँ लेख्नुहोस्। आफू लेखेपछि नै यो चाहिँ हाम्रो सुधारिँदै जाने हो। अभ्यासले, हामीसँग प्रतिभा त छ नै, प्रतिभा सँगसँगै हाम्रो अभ्यास चाहिन्छ कि अभ्यासले निरन्तर अभ्यास गरिरह्यो भने चाहिँ यसमा सुधार पनि आउँछ र नेपाली साहित्यले अझ सशक्त, खारिएको र स्तरीय साहित्य पाउँछ र यो विश्व जगतमा, विश्व साहित्य जगतमा चाहिँ हाम्रो साहित्य पनि परिचित हुन्छ भन्ने मलाई लाग्छ। उहाँहरू त एउटा खम्बा हो नयाँ पुस्ता चाहिँ, म त्यही भन्छु।
अब एउटा कुनै रचना नै सुनौँ अनि त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ।
ठिक छ, मैले एउटा अपरिचित साँझ भनेर कविता ल्याएको छु।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
एउटा अपरिचित साँझ। पूर्णिमाको रातमा पूर्वीय क्षितिजबाट जुन उक्लिए जसरी नै एउटा अपरिचित साँझ मेरा अगाडि आयो र निर्धक्क उभियो। अन्जान उसका हात लम्काएर परिचयको एउटा टुक्रा मेरो हातमा खुत्रुक्क खसायो र आफ्नै बाटो लाग्यो। त्यो असामान्य परिस्थिति एउटा बृहत ज्ञानको पवित्र पुस्तक जस्तो, काव्यहरूको सङ्गालो जस्तो, तपस्वीको प्रवचन जस्तो, अनन्त आनन्दानुभूतिको क्षण जस्तो। समयले संयोजन गरेको त्यो मादक साँझलाई मेरा आँखाहरूले अनौठो अनुभूतिसँग स्पर्श गरिरहे। ऊ सजाउँदै गयो आफ्नो परिचय मेरा आँखाहरूमा परिचितको ट्याग लगाएर। अन्यल अनि भएको डुङ्गा चढेर म तैरिरहेँ त्यही तलाउमा जहाँ फक्रिरहेका थिए प्रेमका गुलाबी कमलहरू। समयको यात्रा थियो त्यो। म डोर्याइए भयंकर डरलाग्दो भर्याङतिर अनि हिँडिरहेँ उसकै पाइला पछ्याउँदै। त्यहाँ उक्लिनु थियो समयको गति हो सायद। म आनन्दित भावमा गुनगुनाइरहेँ आँखाहरूले। त्यही साँझको स्पर्शमा म भित्र त्यो अपरिचित साँझ प्रेम भएर बास बस्यो, जसरी बस्छ हृदयमा सुन्दर मन स्मृति बनेर, जसरी बस्छ हृदयमा सुन्दर मन स्मृति बनेर। धन्यवाद।
निकै मिठो कविता वाचन गर्नुभयो। यो बसाइको क्रममा मैले सोध्न छुटाएको छोटो अवधि छ, धेरै कुरा त सोध्न सकिँदैन, तर त्यस्तो कुनै विषय जुन चाहिँ भन्नै पर्ने थियो यो बसाइको क्रममा भने?
हजुर, त्यो चाहिँ कस्तो लाग्छ भने मलाई अहिले यहाँ मलाई हजुरले सोध्नै पर्ने कुरा भन्ने चाहिँ मलाई चाहिँ यो हामी जुन अहिले कविताकै खास कुराकानी बढी कवितै वाचन गऱ्यौँ हामीले, कवितामा एक प्रकारले स्तर खस्केको चाहिँ भित्रभित्र महसुस चाहिँ भएको छ।
हजुर।
किनभने बजारभरि यति धेरै कविता कृतिहरू आए जो चाहिँ सर्जकको हातमा, अघि हजुरले सोध्नु भएको प्रश्न जस्तै सर्जकको हातमा एउटा कृति हुनुपर्छ भन्ने एक प्रकारको भान के त्यो भ्रम जस्तो लाग्छ मलाई। स्तरीय कृति ल्याउन नसकिकन पनि त्यो हातमा किताबै बोकेर म चाहिँ फलानु कृतिको लेखक हुँ भन्ने लेखकहरूलाई त्यो चाहिँ एक प्रकारको आभास पाउनको लागि पनि त्यो गरिरहनु भएको छ नि। त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो। बरु हामी 10 वर्ष ढिला भएर केही फरक पर्दैन, हामी 20 वर्ष अभ्यास गरौँ र राम्रो चिज दिउँ न। किन 2 वर्षमै 3 वर्षमै हामी कृति निकाल्नै पर्छ र त्यसलाई चाहिँ हामी स्तरबाट तल झरेर दिनुपर्छ भन्ने त्यो नगरौँ। नेपाली साहित्यलाई चाहिँ धनी बनाऊ भन्ने मलाई लाग्छ। जति हाम्रा अग्रजहरूले अभ्यास गर्नुभएको थियो, हामी अग्रजहरूलाई सम्झ्यौँ, देवकोटाहरूलाई सम्झ्यौँ र हामी पनि स्तरीयताको केही तह चाहिँ राखौँ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी साहित्यकै कुराकानी गरिरहेको छौँ, साहित्य संसारमै छौँ।
हजुर,
यो कार्यक्रमले त हामीलाई धेरै साहित्यकारहरू जन्माइदिएको पनि छ। जस्तै मलाई थाहा छ मधुबनले कति धेरै साहित्यकार जन्माएको छ, म पनि मधुबनले जन्माएको भन्छु मलाई पनि। त्यस्तै गरेर हामीले चाहिँ यस्ता साहित्यिक कार्यक्रमहरूलाई चाहिँ सुनेर, यसमा भएका संवादहरूलाई चाहिँ सुनेर अनि त्यसपछि कुन ढङ्गबाट हाम्रो साहित्य चाहिँ अगाडि बढिरहेको छ त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यसमा अर्को कुरा के पनि लाग्छ भने अब साहित्यलाई चाहिँ हामीले स्तरीयता प्रदान गर्नको लागि चाहिँ जस्तो पायो त्यस्तै लेख्ने भन्दा पनि एउटा लेखनलाई चाहिँ पहिले परिमार्जन लेख्दै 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 अभ्यास गरेर परिमार्जित भइसकेपछि मात्रै त्यसलाई बाहिर निकाल्ने पनि अवस्था हुन सक्छ। त्यो पनि गर्न सकिन्छ नि त। एकैचोटि काँचा चिजहरू बाहिर ल्याउने भन्दा पनि साहित्यलाई चाहिँ स्तरीयता प्रदान गरौँ, सबै मिलेर सबै साहित्यकारहरूको योगदान चाहिँ त्यतातिर जाओस् भन्ने लाग्छ। सायदै मैले कविता ननिकाल्नुमा पनि मेरो एउटा मनमा भित्र खोट, मेरो कविताको स्तर पुगेको छैन, मैले यही सोचिरहन्थेँ। सबै लेखकहरूमा एक प्रकारको त्यो खालको डर चाहिँ रहिरहोस् जसले गर्दा हामी पुनः अभ्यास गरेर स्तरीय कविता बनाउन सकौँ। यही कुरा भन्छु। हजुरहरूलाई चाहिँ एकदम यो अब मलाई यहाँसम्म ल्याइदिनु भयो, खुसी लागेको छ,
महत्त्वपूर्ण समय उपलब्ध गराएर स्टुडियोसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
एकदम आभारी छु। यस्तै कार्यक्रममा अरू एकदम नयाँ नयाँ सर्जकहरू पनि आइरहन पाउनुहोस्, मैले मात्रै होइन, म जस्तै लुकेका अरू साहित्यकारहरू पनि आउन पाउनुहोस्। हजुरहरूलाई एकदम हार्दिक हार्दिक आभार छ।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार भारती न्यौपाने। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईको सल्लाह र सुझाव दिन नभुल्नुहोला। हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।